नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरुले देखिरहनु भएको छ म चाहिँ यहाँ पार्कमा बसेर भिडियो बनाउँदैछु। अनि यो चाहिँ नेपालीहरूले नामाकरण गरेको खरायो पार्क, तर यसलाई चाहिँ पब्लिक पार्क पनि भनिन्छ है। यहाँ हामी बसेको ठाउँको एकदमै ठुलो पार्क हो यो। विभिन्न यहाँ चाहिँ प्रकारका खेल्नेहरू हैन, विशेष गरेर बच्चाहरूलाई फोकस भएका खेल्ने चिजहरू पाउँछ, सँगसँगै ठुलो मान्छेहरूको लागि एक्सर्साइज गर्ने टुल्सहरू पनि पाउँछ। अनि यस्ता पार्कहरू चाहिँ प्रशस्तै हुन्छन् क्या यहाँनिर, जहाँ चाहिँ मजाले समय व्यतीत गर्न सकिन्छ। बुढाबुढीहरूलाई पनि यहाँ देख्न सकिन्छ क्या, नेपाली बुढाबुढीहरूलाई। आज अब दिउँसो घाम टन्टलापुर भएर चाहिँ कोही देख्न भेट्न पाइएको छैन। अनि म चाहिँ यहाँनिर एउटा कुर्सीमा बसेर भिडियो बनाउँदैछु। खासमा मलाई आज अलिकति थोरै विषयमा कुराकानी गरौँ भनेर तपाईँहरू माझ उपस्थित भएको हो। विशेष गरेर चाहिँ को को इलिजिबल हुन्छ त गोर्खा भूतपूर्व ब्रिटिस आर्मीका छोराछोरीहरू को को जान पाउने भन्ने कुराहरू चाहिँ एकदमै हामीमा अन्यलता भइरहेको हुन्छ क्या। अनि हामी त्यही इन्फर्मेसन ग्यापको कारणले हामी पछि पनि परिरहेका हुन्छौँ। आज मलाई के स्पष्ट कुरा गर्न मन लाग्यो भने, यदि भूपू गोर्खाका छोराछोरी जेन्युन छोराछोरी हो भने मेरो विचारमा सबैजनाले पाउनुपर्छ। र हामी चाहिँ कसैको कुराहरू नसुनिकन, जस्तै कतिपय अवस्थामा चाहिँ वेलफेयरले पनि ए तपाईँ त 30 वर्षभन्दा माथिकोहरू पाउँदै पाउँदैन, भिजै लाग्दैन भनिदिने होइन, ए तपाईँ त विवाही, तपाईँको विवाह भइसकेको रहेछ, तपाईँले त भिजै पाउँदैन भनिदिने, त्यत्तिकै निरुत्साहित गरिदिने हुन्छ क्या। अनि प्लस फेरि युके आइसकेकाहरू कतिजनाले चाहिँ ए यहाँ त दुःखै मात्रै छ, कामै पाउँदैन, नआउनुहोस् भन्ने पनि हुन्छ क्या। र त्यो चाहिँ अब कस्तो भने सबै मान्छेले सबै खालको के भन्छ परिस्थितिको सामना गरेको हुँदैन होइन। कसैले राम्रो गरिरहेको हुन्छ यहाँ र त्यही अनुसारको भनेको हुन्छ, कसैले नराम्रो गरेको हुन्छ र त्यो अनुसारको पनि एक्सपिरियन्स भनेको हुन्छ। कतिपयले चाहिँ फेरि सही सही कुराहरू सत्य कुराहरू पनि बताउँदैनन् क्या। इन्फर्मेसनहरू दिँदाखेरि चाहिँ उसले अझ मभन्दा धेरै प्रगति पो गर्छ कि भन्ने हिसाबबाट पनि कतिजनाले चाहिँ सही इन्फर्मेसनहरू दिएको हुँदैन। त्यस्तो अवस्थामा मेरो अनुरोध चाहिँ के छ भने, यदि तपाईँ भूतपूर्व ब्रिटिस आर्मीका सन्तानहरू हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ र तपाईँले नेपालमा खाना लाउनको लागि स्ट्रगल गरिरहनु भएको छ, ज्यालादारीको लागि विदेश कतार मलेसिया लगायतका देशहरूमा गइरहनु भएको छ, आफ्नो छोराछोरीहरूको लालन पालनमा सङ्घर्ष गरिरहनु भएको छ भने चाहिँ र तपाईँसँग थोरै 2-4 लाख पैसा छ भने युके आउनको लागि लगानी गर्नुभयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अब नेपालको परिस्थिति सबैलाई थाहै छ है। अब मैले भनेर मात्रै तपाईँ विदेश जाने, नेपालीहरू विदेश जाने भन्ने कुराहरू हुँदैन, विदेश गएकाहरूले भनेर मात्रै पनि होइन। तर नेपालको अहिलेको हालको स्थिति कस्तो छ भने सबै विदेश जाने अनि 2-4 पैसा कमाउने, अब खान लाउनेमा सङ्घर्ष गर्ने परिस्थिति छ नि त नेपालीहरूको, हामी नेपालीहरूको त्यस्तो परिस्थिति छ। साह्रै मलाई झिङ्गाले ल गर्यो। त्यस्तो हुँदा चाहिँ बरु 2-4 पैसा कमाउन सकिन्छ युके आउँदाखेरि होइन। अनि प्लस कस्तो हुन्छ भने तपाईँको भावी सन्ततिको लागि राम्रो हुन्छ क्या यहाँ। अब हामी गोर्खाजका सन्तानहरू भनेको चाहिँ हामीले सिधै आवासीय भिजा पाउने हो यहाँ होइन, सेटलमेन्ट राइट्स पाउने हो। अनि भोलिका दिनमा सबैभन्दा मैले राम्रो सेक्योर देखेको चाहिँ काम भनेको त त्यो जहीँ पनि गर्नुपर्छ होइन, काम गरे अनुसारको पैसा अर्न होला। तर सबैभन्दा सेक्योर भनेको चाहिँ वृद्ध अवस्थामा देखेको क्या मैले चाहिँ। जस्तै अब तपाईँको यहाँनिर आइसक्नु भए पछाडि तपाईँको लङ टर्म डिजिज भयो होइन, लङ टर्म दीर्घ रोग लाग्यो भने पनि तपाईँको अब आवासीय भिजाको कारणले तपाईँलाई यहाँको सरकारले रेखदेख गर्ने जिम्मा लिन्छ क्या यहाँ चाहिँ। अब तपाईँलाई निःशुल्क उपचार हुन्छ, मानिलिउँ तपाईँलाई त्यस्तो त नहोस् होइन, तर पनि मानिलिउँ तपाईँलाई क्यान्सरै भयो भने पनि अब त्यसको डायग्नोसिस गर्ने कुराहरू कति खर्च हुन्छ नेपालमा सोच्नुहोस् न होइन, लाखौँ लाख खर्च लाग्छ। तर तपाईँ वान्स यहाँ आइसकेपछि त्यस्ता रोगहरू लाग्यो भने पनि सबै निःशुल्क नै हुन्छन्, उपचारहरू हुन्छ। अनि तपाईँ वृद्ध अवस्थामा तपाईँलाई पेन्सन हुन्छ। अब नेपालमा त पेन्सन त हटाइसकेको छ अहिले सरकारी कार्यालय सरकारी काममा त होइन। अनि अब वृद्ध भत्ताको के कुरा गर्नु, यहाँ भनेको चाहिँ कम्तीमा लाउन बस्नको लागि पुग्ने एकदम मिनिमम हामी नेपालीहरूलाई चाहिँ पुग्छ है, गोरेहरूलाई चाहिँ पुग्दैन होइन, हामीहरूलाई चाहिँ पुग्छ। मिनिमम खालको पैसाहरू चाहिँ दिन्छ क्या यहाँको पेन्सनको नाममा, जसले गर्दा हाम्रो भोलिका दिनहरू चाहिँ सुरक्षित हुन्छ। ए मेरो छोराछोरीले हेरेनन् भने पनि मलाई सरकारले हेर्छ भन्ने आधारहरू हुन्छ। अब पोजिटिभ पक्षहरू चाहिँ त्यो छ, नेगेटिभ पक्षहरू छन् आफ्नो ठाउँमा छ होइन। त्यो कारणले पनि हामी गोर्खाजका सन्तानहरू चाहिँ आउनुपर्छ होला, आउँदाखेरि ठिक हुन्छ होला जस्तो लाग्छ। अनि कुरा रह्यो ब्रिटिस भूतपूर्व आर्मीहरू नै, अब जो अहिले त धेरै वृद्ध अवस्थामा भइसक्नु भएको छ। अब भर्खरकाहरूको त यतै छन्, सेटल भइसकेका छन् होइन। अब तर नआएको भनेको त एकदमै वृद्ध अवस्थामा पुगिसक्नु भएकोहरू हुन्छ नि त। उहाँहरूलाई चाहिँ अलिकति गाह्रो स्थिति छ, किनभने बिचराहरू नेपालमा अब यत्रो वर्ष समय व्यतीत गर्नुभएको, आफन्त नातागोता छरछिमेकी बुढेसकालमा होइन आफ्नै गाउँठाउँमा बस्ने खाने र मर्ने उमेर हुन्छ, मनसाय पनि त्यस्तै हुन्छ, दुःखै हुन्छ नि त। जे भए पनि अर्काको ठाउँमा आएपछि सबै बिरानो हुन्छ होइन, सबै कुराहरू नयाँ हुन्छ। अनि त्यस्तो हुँदा त उहाँहरूलाई मन बहलाउन पनि गाह्रो हुन्छ हुन त। तर पनि अब हामीले उहाँहरूलाई टेक केयर गरेर हाम्रो लागि इन्टर मात्रै भइदिनु भयो भने पनि भोलिका दिनमा फेरि उहाँहरू ब्याक नेपाल गएर बस्न सक्नुहुन्छ होइन, अथवा जे पनि हुन सक्ला। 18 वर्षभन्दा मुनिका अब सन्तानहरू छन् भने त भुपु आर्मीका सन्तानका 18 वर्षभन्दा मुनिका सन्तानहरू छ भने त उनीहरू पनि आउन पाउने अवस्था हुन्छ। त्यही भएर मलाई चाहिँ यदि तपाईँहरू त्यस्तो पाउने अवसरको हुनुहुन्छ भने, भुपु सन्तानका छोराछोरी हो भने चाहिँ थोरै लगानी गरेर थोरै लागि पर्नुभयो भने भोलिको लागि पछुताउनु पर्छ जस्तो चाहिँ लाग्दैन है। मैले चाहिँ अहिलेसम्म युके आएर पछुताएको एकदमै थोरै मान्छे मात्रै भेटेको छु। युके आर्मीका सन्तानहरू चाहिँ युके आएर ए मैले गलत गरेँ, एकदम नराम्रो हो भनेर पछुताएको चाहिँ एकदमै थोरै देखेको छु। छिर्नु साह्रो, छिरिसके पछाडि काम अनुसारको पैसा पाउँछ, प्लस अरू बेनिफिटहरू पनि हुन्छ होइन। त्यो भएर त्यति नराम्रो हुन्छ जस्तो लाग्दैन। तपाईँहरूलाई पनि त्यही अब एउटा जानकारी होस्, किनभने कतिजनाको मनस्थिति चाहिँ यतिखेर एकदमै दोधारे हुन्छ क्या। उहाँहरू नेपालमा भएकोहरूलाई चाहिँ के गर्ने होला, अनसेक्योर फिल हुन्छ, कसो गर्ने होला, के गर्ने होला। तर त्यो भनेको नि अ काइन्ड अफ च्यालेन्ज हो लाइफमा होइन। अनि च्यालेन्ज लिने हो नि, च्यालेन्ज लिएर हेर्ने हो। अब नत्र भने एक्सपोजिङ पनि हुने मौका हुन्छ नि त यो भनेको त। अब विदेशमा गइसकेपछि धेरै कुराहरूसँग सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यो गर्दा आफूले पनि धेरै कुराहरू जानिन्छ, देखिन्छ, बुझिन्छ, एक्सपोज होइन्छ भनौँ न। नेपालमा बसेर परिकल्पना गरेको देश ए यस्तो होला त्यस्तो होला अथवा राम्रो होला अथवा नराम्रो होला भनेर हामी जुन परिकल्पना गर्छौँ होइन, तर अब त्यो चाहिँ आफैले आएर भोग्दाखेरि चाहिँ ए यस्तो रहेछ भन्ने खालको थाहा पनि हुन्छ। थाहा हुनु, जानकारी हुनु पनि धेरै धेरै राम्रो कुरा हो नि त। अब हामीले त्यो अवसर पायौँ भने हाम्रा छोराछोरीहरूले पनि एक खालको अवसर हुन्छ। अनि भोलिका दिनमा अब छोराछोरीहरूको त आफ्नो डिसिजनको कुरा हुन्छ, उनीहरूलाई कहाँ बस्नु मन लाग्छ त्यहीँ बस्दा भयो होइन, नेपालमा गएर बस्दा पनि भयो, कम्तीमा एउटा बाटो खुलाइदिउँ भन्ने त हुन्छ। अनि ए लौरेको छोराछोरी सबै गु पुस्न गए अथवा हली बन्न गए ब्रिटिसहरूको गोरेहरूको भन्ने कुराहरू जुन छ नि, त्यो चाहिँ सबै त्यो नकारात्मक सोच भएकाहरू अनि त्यो हुन्छ नि अरूले गरी खाएकोदेखि नसक्नेहरूले गर्ने कमेन्टहरू हो क्या त्यो भनेको चाहिँ। अहिलेको अवस्थामा होइन नेपालीहरू चाहिँ को चाहिँ अवसर पायो भने नेपालमा बसिरहेको छन् हौ होइन। नेताहरू भयो, ठुल्ठुला पढे लेखेका जागिरीहरूले पनि आफ्नो छोराछोरी विदेश लाने, पढाउने, उतै सेटल भएको हेर्ने गरिरहेका छन्। अब त्यो किन त भन्दाखेरि अब नेपालको स्थिति नै त्यस्तो छ नि त। अनि हामीले त त्यो अवसर पाइरहेका छौँ, हामीले किन ग्र्याब नगर्ने होइन। अब अहिलेको जमाना त झन् ग्लोबलाइजेसनको जमाना छ क्या, जसले आफ्नो क्षमतालाई चाहिँ विश्व बजारमा बेचेर खानेको समय छ। त्यस्तो अवस्थामा चाहिँ ए हामी चाहिँ यस्तो उस्तो भनेर नाना थरीको कुराहरू गर्ने बस्ने गर्नु भन्दाखेरि पनि के चाहिँ आफ्नो आफ्नो लागि के ठिक हुन्छ हो त्यो गर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ। अनि त्यही भएर तपाईँहरूलाई पनि केही हेल्पफुल होस् भनेर पनि म त्यस्तो भिडियोहरू बनाउने गर्छु होइन। अनि कति धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ, यसको मतलब चाहिँ धेरैजना हामी नेपालमै छौँ क्या अझै। अनि साना साना कुराहरू चाहिँ मा अल्झिरहेका हुन्छौँ, ए गो वेलफेयरले चाहिँ जान पाउँदैन भन्यो अथवा कसैले राम्रो छैन जागिरै पाउँदैन भन्यो भन्ने कुराहरूमा चाहिँ हामी अल्झेर बस्छौँ। कतिजनाले चाहिँ मेरो भाषा छैन, मैले कामै पाउँदिनँ, काम पाउँदैन रे भन्ने। अब अङ्ग्रेजी भाषा नजान्ने बिरलै होलान् क्या, अब यस नो दुई चार शब्दहरू त बुझिहालिन्छ नि हौ होइन। अनि त्यो फेरि भाषा भन्ने कुरा त जति प्रयोगमा भयो त्यति जानिने कुरा न हो। तपाईँ वान्स युके छिरिसके पछाडि जानिहाल्नुहुन्छ नि। फेरि अब अहिले त नेपाल युकेमा पनि धेरै नेपाली कम्युनिटीहरू छ क्या। तपाईँ आइसक्नुभयो, जबलेसै हुनुभयो भने त नेपालीहरूको पसलहरू छ, नेपालीहरूको रेस्टुरेन्टहरू छ होइन, त्यसमा गएर पनि तपाईँले पार्ट टाइम मागेर भए पनि गरिखान सक्नुहुन्छ क्या। त्यही भएर त्यस्तो कुराहरूमा धेरै पिर नगर्नुहोस्, जम्मा यसो गर्नुहोस्, तपाईँ आउन पाउने व्यवस्था छ, तपाईँले पाउने तपाईँको इलिजिबिलिटी छ, तपाईँ आउन पाउने इलिजिबल हुनुहुन्छ तपाईँ भने, योग्य हुनुहुन्छ भने, तपाईँ भूतपूर्व गोर्खाको आर्मीको छोराछोरी हो भने केही नसोच्नुहोस्, एप्लाई गर्नुहोस् अनि थपक्कन आउनुहोस्। 2-4 लाख रुपियाँ मान्छेले त्यत्तिकै ऋणै त गरिरहेको हुन्छ होइन, 2-4 लाख रुपियाँ यसो जाँदैमा केही फरक त फरकै पर्दैन नि, त्यस्तो हुन्छ। गाडी चाहिँ आयो, यो गाडीमा पो जानु पर्ला है क्या, ऊ पर बसेर टाइम चाहिँ लाग्ला जस्तो छ। अनि म चाहिँ अब यसो भिडियो बनाउँदै हिँडिरहेको छु यहाँ बाटोमा, अनि तपाईँहरूसँग गफ पनि गर्दै। एकदमै घाम लागिरहेछ, कफी खाँदै हिँडेको खासमा यस्तो घाममा पनि। तर अब चाहिँ यहाँ गाडी देखेर चाहिँ मलाई गाडीमा जाउँ जस्तो लाग्यो, तर यो गाडीले मलाई उछिन्ला, उछिन्यो भने पनि ठिकै छ, म हिँडेरै जान्छु, त्यस्तो टाढो त होइन। रोक्यो भने चाहिँ यहाँ गाडीमा चढेर आधी बाटोसम्म भए पनि जानु पऱ्यो भनेर चाहिँ म सुई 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 जाँदैछु। कता गयो त्यो गाडी त, ला पछि पो गएछ त, उता पो गएछ। हेत्तेरिका म झुक्किएँ क्या, त्यो उता माथि एबी रोडमा पछि जाने गाडी पो रहेछ त हौ त्यो त, त्यहाँबाट चाहिँ उँभो जाने रहेछ, म ओर आएँ। त्यस्तो चाहिँ भएछ। कस्तो आज जाम गयो भइरहेछ, पुरा एकदमै जाम भइरहेछ। म हिँडेरै जानु पर्ला यो जाममा, झन् साह्रो जाममा परिन्छ। अब आधा घन्टा पनि लाग्दैन म घर पुग्नलाई। अनि त्यस्तै छ। 2-3 मिनटै रोकायो क्या मलाई यहाँ जाममा गाडीले। गाडी आयो होला भनेर गाडी छोप्नु गएको त गाडी त होइन रहेछ। अब म हिँडेरै जानुपर्ने भयो क्या, अब म हिँडेरै जानु पर्यो यहाँबाट। नेपाली जस्तै लाग्यो यता आउँदै गरेको है, नेपाली रहेछ भने चाहिँ बोलाउनु पर्यो क्या, हो कि होइन। ए गाडी रुन्ने जस्तो छ त्यहाँ, होइन रहेछ। नमस्ते, I'm not Nepali.
Yeah, Filipino, ma'am.
Oh, sorry.
That's okay.
I thought you Nepali, that's why.
That's okay.
We look similar, isn't it?
Yeah, I've got that reaction most of the time.
Yeah, me too.
Here,
Bye. Nepali भनेको त छिमेकी राष्ट्रको हुनुहुँदो रहेछ उहाँ। हामी चाहिँ एउटै एउटै लुक्स भएर झुकिन्छौँ क्या प्रायः। हामीलाई पनि कतिजनालाई चाहिँ बोलाउँछन् क्या। म चाहिँ त्यति साह्रो परेको छुइनँ, तर म चाहिँ प्रायः झुकिन्छु क्या फिलिपिनीहरूसँग, नेपाली हो कि भनेर बोलाइरहेको हुन्छु बिचराहरू है। तर सबैभन्दा सजिलो उपाय चाहिँ के हुन्छ भने नमस्कार भनिदिने क्या। अनि नमस्कार भन्दा बुझ्यो भने ए नेपाली रहेछ भन्ने थाहा भइहाल्छ होइन, बुझेन भने चाहिँ ए होइन रहेछ भन्ने हुन्छ। अनि त्यस्तो छ है। अब यहाँ चाहिँ कस्तो छ भने यो ट्राभल वाइज चाहिँ खासै त्यस्तो धेरै सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ, किनभने जिपीहरू हस्पिटलहरू पनि त्यति टाढो टाढो हुँदैन क्या, नजिक नजिकै हुन्छ। अनि हामी हिँडेरै पनि जान आउन सक्छौँ, अथवा ट्याक्सीहरू जतिखेर पनि एभाइलेबल हुन्छ है, ट्याक्सीमै गर्न सक्छौँ, अथवा अब आफै गाडी सिकेर गाडी कुदाउने त अर्को चोइस छँदैछ। त्यस्तो छ, त्यो पनि डिपेन्ड हो के गर्ने कसो गर्ने भनेर चाहिँ पर्सनल प्रिफरेन्समै भर पर्छ जस्तो लाग्छ। तपाईँ गाडी पहिला चाहनुहुन्छ कि घर पहिला चाहनुहुन्छ कि होइन, त्यस्तो कुराहरू हुन्छ। तर सँगै टुगेदर पनि गर्न सक्छन्। तर हाम्रो केसमा चाहिँ हामीले पहिला आवासको व्यवस्था गऱ्यौँ, त्यही भएर अहिलेसम्म गाडीको व्यवस्था गर्न सकिएको छैन। त्यस्तो छ। जस आजको भिडियो चाहिँ अलिकति लामो भयो जस्तो लाग्दछ मलाई। जे होस् घरिघरि चाहिँ तपाईँहरूसँग यसरी गन्थन मन्थन गरेर पनि भिडियोहरू बनाउन मन लाग्छ नि त, अनि त्यही भएर बनाउँछु। अनि भ्लगहरू पनि बनाउन मन लाग्छ, तर तपाईँहरूलाई भ्लग त्यति मन पर्दैन जस्तो लाग्छ क्या मेरो, किनभने मेरो भ्लगमा त्यस्तो धेरै भ्यू चाहिँ आउँदैन नि त। अनि त्यसको मतलब तपाईँहरूलाई मबाट भ्लगहरू भन्दा पनि अलिकति इन्फर्मेटिभ भिडियोहरू नै मनपर्छ होला जस्तो लाग्छ क्या। त्यही भएर त्यस्तो खालको भिडियोहरू बनाउने प्रयास गरिरहेको हुन्छु।
तपाईँहरू नै हो है। तपाईँहरूलाई जे चाहनुहुन्छ अब त्यही अनुसारको गर्न पऱ्यो नि त, किनभने अब म तपाईँहरूसँग कनेक्ट हुनलाई च्यानल खोलेर आइसकेको भइसकेपछि त होइन, तपाईँहरूको कुरालाई पनि रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। अब भन्दै अहिले चाहिँ अब म बिदा हुन्छु, अब आधी बाटो पुगिसकेँ। नेक्स्ट भिडियोमा भेटौँ। नमस्ते, बाई बाई।